अब यात्रा गर्ने क्रममा जीवात्मालाई बडो कष्ट हुन्छ, दुःख उसले भोग्छ। अब भोलि गएर मृत्यु पश्चातको दुःख भोग्न नपरोस्, मृत्यु पश्चात कठिन यात्राहरू गर्न नपरोस् भन्नको निमित्त जीवात्माले इहलोकमा रहेर सुगमम भगवान नाम जिह्वा च वशवर्तिनी, अब भगवानको सुगम नामको उच्चारण गरोस् भन्यो। शास्त्रले हामीलाई सिकाइदियो। शौनकादि 88,000 ऋषिहरूलाई अग्रपङ्क्तिमा राख्दै सुत नाम गरेका पौराणिक गुरुले नैमिष नाम गरेको पावन भूमिबाट, पावन पवित्रतम भूमिबाट आज कलियुगीन मानवलाई सम्झाउँदै हुनुहुन्छ। हजुर, हामी सबैलाई सचेत बनाउने प्रयत्न भगवानले गर्नुभएको छ। भगवान भन्नुहुन्छ, अब यो अशुभजन्य मार्गमा हिँड्ने प्रयत्न तिमीले नगर, भोलि गएर मृत्यु पश्चात पनि नराम्रो बाटोमा जान नपरोस्, जीवन पर्यन्त पनि सात्विक भएर, सुखी भएर, खुसी भएर, निरोगी भएर शान्ति अवस्थामा इहलोकमा रहन पाऊँ, यही नै भाव जीवात्माले गर्दै सुगमम भगवान नाम, भगवानको सुगम नामको उच्चारण गरोस्। सजिलो नाम, सुगम भनेको सजिलो, अत्यन्त सजिलो, कुनै प्रकारको भय नदिनेवाला, मङ्गल प्रदान, कृष्णिति मङ्गलम नाम यस्य वासी प्रवर्धने, जसले मङ्गल दिन्छ, जसले आनन्द दिन्छ, जसले शान्ति दिन्छ, हो तत् प्रकारका नामको तिमीले चिन्तन गर्दै अगाडि बढ भने। नामको महिमा धेरै ठुलो छ। नामले नै जीवात्मालाई मुक्ति दिने हो, नामले नै जीवात्मालाई परम धाम लैजाने हो। अरे कि नाममा त्यति शक्ति छ। विलम्बयुक्त नाम जप्दा पनि त मुक्ति भएको इतिहास छ नि त, हैन? प्रहलादले त्यही नामद्वारा मुक्ति प्राप्त गरे, ध्रुवले त्यही नामद्वारा मुक्ति कैवल्यता प्राप्त गरे, अर्जुनले त्यही नामको पुकार गरेर परमपद प्राप्त गरे, विदेह प्राप्त गरेका कैयौँ पात्रहरू सत्शास्त्रहरूले व्याख्या गरेको छ। अब त्यसलाई चिन्तन गरेर तिमीले यो नामको चिन्तन गर, नामको पुकार गर। नामभन्दा ठुलो अन्यत्र कुनै पनि कर्म छैन यो कलियुगमा। कलौ केशव कीर्तनाथ भन्यो नि त, कलियुगमा चाहिँ कीर्तन नै सबैभन्दा ठुलो कुरा हो। कलियुगमा भगवानको दिव्य पावन नाम नै सबै पुण्य गरे बराबर हो, यज्ञ गरे बराबर हो, अनुष्ठान गरे बराबर हो। त्यही भएर तिमी व्यवहार चलाउँदै जाऊ, तर भगवानको नाम पनि चिन्तन गर्दै जाऊ। व्यवहारको नाममा ईश्वरलाई भुल्ने प्रयत्न तिमीले नगर, ईश्वरलाई बिर्सने प्रयत्न तिमीले नगर, तर ईश्वरको साथमा ईश्वरलाई सम्झँदा सम्झँदै पनि हामी व्यवहार चलाउन सक्छौँ, समाज चलाउन सक्छौँ, परिवारलाई पाल्न सक्छौँ। अब तत्कारणले यो नामलाई तिमीले पुकार गर। नामले जस्तै पाप गरेको छ तापनि त्यो नामको प्रभावले उसले मुक्ति पाउँछ अरे। हेर्नु, एउटा इतिहास छ क्या, हेर्नु, एउटा कथा के छ भने एउटा परिवार रहेछ हेर्नु, सबैभन्दा त्यो परिवारमा मूल पुरुष है, घरको मूल पुरुष चाहिँ नास्तिक है, उसले भगवानको नाम कहिल्यै पनि नजप्ने अरे, भगवानका विग्रहप्रति घृणा जगाउने, वितृष्णा पैदा भयो उसलाई धर्मप्रति, ईश्वरको चिन्तन उसले गर्दैनथ्यो। तर उसको घरको अन्य सदस्यले भने भगवानको अति भक्त गर्ने, भगवानप्रति अत्यन्त भक्ति भएर अगाडि बढ्ने, हर दिन प्रातःकालमा पूजन गर्ने, सायङ्कालमा पूजन गर्ने, भगवानका दिव्य नामहरूको पावन नामहरूको सङ्कीर्तन गर्ने। अन्य सदस्यहरू त्यस्ता थिए, तर मूल पुरुष भने भगवानको चिन्तनै नगर्ने, यस्तो प्रकारको एउटा दिव्य परिवार रहेछ। कहिले पनि मन्दिरको दर्शन उसले गर्दैनथ्यो, कहिले पनि भगवानको चिन्तन उसले गर्दैनथ्यो। एक दिन संयोगवश के पर्न गयो भने आफ्नै घर अगाडि छिमेकीले भागवतको सप्ताह लगाएछ। हेर्नु, घर अगाडि छिमेकीले सप्ताह लगाएपछि अब उसलाई कस्तो भयो होला, जुन नाम सुन्दा पनि उसलाई एलर्जी हुने अरे, त्यस्तो नास्तिक। अब घर अगाडि सप्ताहको आयोजना भयो, सातौँ दिनसम्म अब दुन्दुभी बाजाहरू बज्न थाले, भगवानका दिव्य पावन सङ्कीर्तनहरू हुन थाल्यो। अब निमन्त्रणा कार्ड पनि आयो, कार्ड पनि पुग्यो, ल अमुक दिनदेखि अमुक दिन पर्यन्त यसरी मेरो घरमा भागवतको दिव्य अनुष्ठान हुँदैछ, पाल्नुहोला भनेर निमन्त्रणा आयो। निमन्त्रणा आइसकेपछि अब घरकी देवीले है, श्रीमतीले अब गएर आफ्नो श्रीमानलाई भन्दछिन्, हाम्रो घर अगाडि यस्तो पावन दिव्य धाम बन्दैछ, अब भगवानको दिव्य पावन महिमाहरूको वाणी भइरहेको छ, चर्चा भइरहेको छ, निमन्त्रणा पनि आएको छ। एक पटक त हामी जानै पर्छ भन्दा उसले भन्दो रहेछ, म जानेवाला छैन, जाने भए तिमी जाऊ, अन्य छोराछोरी सन्ततिहरू जो जाने जाओ, तिमीहरूले आफ्नो स्वार्थको पूर्ति गर, तर म भने त्यहाँ जानेवाला छैन भन्दो रहेछ। अनि एक दिन गएर कथा भन्नेवाला गुरुलाई गएर ती पत्नीले भनिन्, अरे मेरो घरको मूल पुरुष यस्तो प्रकारको भाव बोकेर अगाडि हिँड्छन्, उनले भगवानको दिव्य पावन नाम कहिल्यै पनि जप्नेवाला छैनन्, जप्दैनन्, अत्यन्त नास्तिक भएर हिँडेका छन्। जति नै सम्झाउँदा पनि मबाट केही लागेन गुरु, केही उपाय गरिदिनुहोस् भनेर गुरुलाई गएर पत्नीले भनिसकेपछि गुरुले के भन्नुभएछ भने, हेर नानी, एकपटक फकाएर हुन्छ कि के भनेर हुन्छ, यो पण्डालभित्र लिएर आऊ, त्यसपछि उनलाई गर्ने काम म गर्छु भन्नुभएछ गुरुले। गएर पत्नीले धेरै फकाइन्, हेर्नु, धेरै कर गरिन्। धेरै कर गरिसकेपछि ऊ जानलाई तयारी भयो, राजी भयो, तर के शर्तमा भने भगवानको नाम एक पटक पनि म उच्चारण गर्ने छैन, मात्र गएर बसिदिनेछु र फर्केर आउनेछु। यस्तो प्रकारको शर्त लिएर ऊ जान तयार भयो। पत्नीले लिएर गइन् पण्डालमा गएर बसेको छ। गुरुले यावत प्रकारका भगवानका दिव्य वाणीहरूको वर्षा भइरहेको छ, तर उसको अनेक समय समयमा भगवानका सङ्कीर्तनहरू हुन्छ, ताली बज्छ, न उसले ताली बजाउँछ न मुख खोल्छ। हेर्नु, भगवानको नाम एक पटक पनि जप्दैन, यस्तो प्रकारको नास्तिक। अन्तिममा कार्यक्रम सम्पन्न भयो, 4 बज्यो, आरती पुष्पाञ्जली भयो। अब प्रसाद ग्रहण गरेर घर जाने समयमा त्यो पात्रलाई गुरुले बोलाउनु भयो। गुरुको अगाडि गइसकेपछि अब बाबु अरू सबै कुरा लिए पनि माने पनि नामको बदलामा यो दिन्छु भनेर कसैले भन्यो भने त्यो तिमीले नलिनु भनेर यति सिकाइदिए अरे। नामको बदलामा कसैले केही दिन्छु माग भन्यो भने तिमीले नमाग्नु नलिनु यति भनिदिए। अनि त्यहाँबाट अब भिड जम्यो नि त, अब आरती सकियो, धेरै सहभागी थिए, भिड भयो। अब घरतर्फ जाने समयमा एउटा व्यक्तिसित ठोकिएर लडेछ, लड्यो। अब त्यही पण्डालमा लड्यो। अनि ठक्कर दिनेवाला जुन पात्र थियो त्यो आएर राम राम बाबु भन्दै उठाउँदो रहेछ। अनि उसले रिसमा के को राम भनेछ, हेर्नु, के को राम राम भन्दै अत्यन्त उच्च स्वरले रिसले के को राम राम भनेछ। दुई पटक मात्रै नाम जपेछ, त्यो पनि रिसले। त्यहाँबाट ऊ बिदा भएर घर गयो। समय बित्दै गयो, काल व्यतीत भएर गयो। अब दिन सबैको आउँछ, मृत्यु सत्य भएको हुनाले सत्यलाई कसैले टार्न सक्दैन। अब उसको पनि प्राण जाने समय आयो, मृत्युशय्यामा लड्यो। अब धर्मराजका दूतहरू सारा सारा नागपास लिएर आए अरे है बाँध्नको लागि। अब अत्यन्त नास्तिक थियो, पापी थियो, भगवानका दिव्य पावन नाम कहिले जपेको थिएन, ऊ जानेवाला यमलोक नै थियो। उसलाई धर्मराजका दूतहरूले आए, घेरे। अब तत्समयसम्म प्राणवायु पनि टुटेर गयो, उडेर गयो। अनि तिनीहरूलाई अब लिएर गए धर्मराजकोमा, हेर्नु यमलोकमा लिएर गए। अनि चित्रगुप्त आदि श्रवण कुमार आदि गरिएका सारा सारा देवी देवताहरू आए। अत्रि वशिष्ठ च्यवन भारद्वाजोथ गौतम आदि गरिएका सारा सारा ऋषि महर्षिहरू पनि आए। अब उल्लेख गरेका विगतका सब इतिहासहरू हेर्न थाले। देख्नेवाला त छन् नि। आदित्य चन्द्रा बनिलो नलश्च द्यर्भो मेरापो हृदयम नभश्च अहश्च रात्रिश्च उभेच सन्धे भनेको छ नि। हे प्राणी, तिमी चिन्तन गर, तिमीलाई देख्नेवाला चन्द्र हिँडिरहेका छन्, सूर्य हिँडिरहेका छन्, तिथिवार नक्षत्र योग करण मुहूर्त सबै तिम्रा साक्षी भएर बसेका छन्। पृथ्वी जल तेज वायु आकाश आज तिम्रो साक्षी छ। आज भलै यिनीहरू नबोल्लान्, बोल्न नसक्नेवाला होलान्, तर भोलि गएर यिनले साक्षी बस्नेछन्, हेर्नु बक्नेछन्, सत्य बोल्नेवाला छन्। अब यिनीहरूले सत्य बोल्ने बेलामा तिमीले शिर ठाडो बनाउन सक्नेवाला छैनौ भनेको छ है। अब धर्मलोकमा गयो, यमलोकमा गइसकेपछि अब सबै पल्टाउँदै पल्टाउँदै जाँदा त मात्र दुई पटक राम राम जपेको रहेछ। हेर्नु, त्यो पनि रिसले पल्टिएर। अब यमराजले भन्नुभएछ, बाबु तिमीले दुई पटक नाम जपेका रहेछौ, यसको बदलामा के लिन्छौ के भनेर सोधेछन्। हेर्नु, अब उसले सम्झिहाल्यो, गुरुले नामको बदलामा कसैले केही लिन्छौ भनेर सोध्यो भने नलिनु है भन्ने कुरा उसले सम्झ्यो। उसले मान्दै मानेन, मैले के लिने हो के दिन्छौ र तिमीले भन्दा रहेछन्।
के दिन सक्छौ, नामको बदलामा के हुन्छ? दुई पटक नाम जपे, त्यो दुई पटक नाम जप्नाको फल के हुन्छ, के दिन सक्छौ तिमीले भने अब यमराजलाई पनि थाहा भएन अरे। हेर्नु, नामको फल के दिन सकिन्छ त्यो यमराजलाई थाहा भएन। अब यमराजलाई थाहा नभइसकेपछि अब कसलाई थाहा होला भनेर उनले सोध्न थाले। अब नाम त सबैभन्दा धेरै सङ्कीर्तन हुने भनेको स्वर्गमा हो। सबैभन्दा धेरै भगवानका दिव्य पावनहरू नामहरूको चर्चा हुने इन्द्रादि देवताहरूले गर्ने हुन्। अब उनै इन्द्रलाई गएर सोध्न पर्यो भनेपछि अब त्यो पापीलाई पनि लिएर जान पर्यो। अब कहाँ लिएर गए? स्वर्ग लिएर गए। हेर्नु, अब नरकमा जानेवाला पात्र आज स्वर्गमा पुग्यो, त्यो पनि धर्मराजको पिठ्यौँमा बोकेर। हेर्नु, धर्मराजका दूतहरूले पेठ्यौँमा बोकेका छन् अनि विमानमा राखेका छन्। अनि स्वर्गलोकमा पुगाइसकेपछि इन्द्रलाई गएर बिन्ती गर्छन् यमराजले, दुई पटक यसले नाम जपेको रहेछ, अब यो दुई पटक नाम जपेको फल के हुन्छ ल बताइदेऊ न प्रभु भन्दाखेरि मलाई यो नामको फल मलाई थाहा छैन भने अरे इन्द्रले। इन्द्रादि देवताहरूले पनि नामको बदलामा दिने फल के हुन्छ त्यो मलाई थाहा छैन, अब यसको सही उत्तर दिनेवाला त हाम्रा पिताजी ब्रह्माजी हुनुहुन्छ, अब ब्रह्मलोकमा लिएर जाऊ यसलाई भनेर त्यो पापीलाई अब ब्रह्मलोकमा लिएर गए। ब्रह्माजीको अगाडि गएर बिन्ती गर्छन् यमराजले, प्रभु यसले जीवनमा दुई पटक मात्रै राम जपेको रहेछ, अब यो नामको बदलामा दिने फल के छ बताइदिनुहोस् भन्दा यो नामको बदलामा दिने फल मलाई थाहा हुँदैन, अब यसको फल दिनेवाला भोक्ता नारायण भएको हुनाले उनै नारायणलाई ज्ञान छ, अब लिएर जाऊ वैकुण्ठ भनेर पठाइदिएछन्। अब वैकुण्ठ गए, भगवान नारायणलाई सोधे, भगवान नारायणले पनि पत्ता लगाउन सक्नु भएन है, नामको बदलामा के हुन सक्छ यो मलाई ज्ञान छैन। अब जीवनमा सबैभन्दा धेरै भगवानको नाम जप्ने, जीवनमा यदि कसैले यदि धेरै सङ्कीर्तन गरेको छ भने त्यो भगवान शङ्करभन्दा अरू कोही हुन सक्दैन। भगवानको चिन्तन गर्ने, भगवानको नाम जप्ने सबैभन्दा धेरै भगवान शङ्कर भएको हुनाले अब शङ्करलाई नै थाहा छ। अब फेरि राम भनेका भगवान शङ्करका इष्टदेव पनि भए। अब दुई पटक भगवान रामको नाम जपेको रहेछ, पक्कै शङ्करलाई थाहा हुन्छ, अब कैलाश लोक लिएर जाओ भन्दै नारायणले कैलाश लोकमा लगिसकेपछि भगवान शङ्कर भन्नुहुन्छ, मलाई यो नामको बदलामा दिने फल त मलाई थाहा छैन, तर सबैभन्दा पहिला यो भन कि यसले कसको नाम जपेको थियो भनेपछि रामको भनेपछि भगवान शिवले आफ्ना इष्टदेवलाई सम्झन स्मरण गर्नुभयो। अब आफ्ना गुरुको नाम स्मरण गरेको हुनाले मलाई यो गुरुको नामको स्मरणको फल मलाई ज्ञान छैन, अब यसलाई जान्नको लागि तिमी उनै राम भएको ठाउँमा जाऊ भनेर पठाइदिए। अब कहाँ गए त भन्दा गोलोक धाम पुगे। अब गोलोक धाममा पुगिसकेपछि भगवान रामको अगाडि बसेर बिन्ती गर्छन्, यसले जीवनमा दुई पटक राम जपेको रहेछ प्रभु, अब यसलाई के फल दिने होला मैले भनेपछि अब यसले जीवनमा एक पटक जपे पनि दुई पटक जपे पनि जप्दै नजपे पनि गोलोकमा आएको व्यक्ति फर्केर जाँदैन भन्दै है। अब जानेवाला छैन, अब त मोक्ष भयो। गोलोकमा पुगेको मान्छे अब फर्केर जाँदैन, चाहे जति नै पापी भए पनि। अब यसले जीवनभर पाप गरेको भए पनि मेरो धाममा आयो, अब मेरो धाममा आएको मान्छे फर्केर जाँदैन, यसलाई यहीँ छोडेर तिमी जाऊ यमलोक भनेर यमराजलाई पठाइदिए अरे। जीवनमा दुई पटक नाम जपेको थियो, जीवनभर नास्तिक भएर हिँडेको थियो, पापरत कर्म गरेको थियो, तर त्यही दुई पटक जपेको नामले आज उसलाई मोक्ष बनाइदियो। यस्तो इतिहास शास्त्रमा छ। भनेदेखि जीवात्माले पनि के बुझ्नु भने सुगमम भगवान नाम जिह्वा च वशवर्तिनी। अब यो सुगम नाम छ राम जप्नको लागि, कृष्ण जप्नको लागि गाह्रो छैन, शिव जप्नको लागि गाह्रो छैन, तर यसलाई केले बाधक बनाइदिन्छ भने जिह्वा च वशवर्तिनी, जिब्रो बाधक बनिदिन्छ। हेर्नु, कलियुगमा के मान्छेको अगाडि के बनिदिन्छ, यही जिब्रो एउटा बाधक भएर अगाडि बढिदिन्छ। यो जिब्रोलाई अब रसास्वादनको निमित्त जीवात्माले प्रयोग गरेका छ, हामीले रसास्वादनको लागि प्रयोग गरेका छौँ नि त। जिब्रो पढ्न र मन्त्र जप्न बनिए न स्वादका खातिर भनेर विद्वानहरूले भन्दा भन्दै पनि आज हामीले के गर्यौँ, यही जिब्रोको वशमा बसेर ईश्वरको नाम जप्न छाड्यौँ। हेर्नु, चिन्तन हुन छोड्यो अब है। अब ईश्वरको नाम त आउला यदा कदा है, सम्झेला, तर सम्झिनको लागि दुःख आउनु पर्यो, कष्ट आउनु पर्यो, रोग आउनु पर्यो, पीडा आउनु पर्यो, यावत प्रकारका विषय बन्धन नआएसम्म जीवात्माले अब नाम जप्न नसक्ने भयो।
सम्झिन नसक्ने भयो। अनि जीवात्मालाई पनि भगवानले के गर्छन् त भन्दा बारम्बार दुःखमाथि दुःख, दुःखमाथि पीडा दिइरहन्छन् भनेको छ। त्यही भएर दुःख पाएको अरे मान्छेले। अनि धर्म पनि राम्रो गर्दैन। आजभोलि त कुकुर पाल्ने चलन आएको छ नि है, हेर्नु त कस्तो धर्म गरेका छौँ हामीले। त्यो सुन्दर गृहस्थ धन्य गृहस्थाश्रम भनेको छ अनि हैन, धन्य गृहस्थाश्रम। गृहस्थ भनेको त धन्य हो, पवित्र हो, त्यो एउटा मन्दिर हो। गृहस्थ नभएसम्म ब्रह्मचारी पनि बाँच्न सक्दैन। गृहस्थ भएन भने वानप्रस्थीको प्राण रहँदैन। गृहस्थी भएन भने त्यो सन्यासी पनि बाँच्न सक्दैन। चराचर जगतमा रहेका प्राणी बाँच्न सक्दैन। गृहस्थीले सबैको जीवन चलाएको छ, जीवन दान दिएको छ। यस्तो पवित्रतम गृहस्थी अनि यो शरीर, यस्तो पवित्र शरीर पाएको शरीर, हेर्नु यस्तो शरीर अब आज भोलि।